मसँग सबै प्रमाण छ अमर सिंह। यदि यो कुरा भोलि कतै आयो भने तेरो बाउले नै तेरो श्रीमती मसँग राखेको भनेर भनिदिन्छु। अनि त्यो बेलामा तँलाई तेरो छोराले के सोच्ला बुझेको छस्?
मैले माया गरेको मान्छे हो तिमी। तिमीलाई गुमाउँछु कि भन्ने कतै डर लागेको थियो मलाई। तिमीलाई म धेरै माया गर्छु ओजस्वी। तिमीलाई पाउनको लागि मेरो ज्यान दिन तयार छु। यो त केही पनि होइन ओजस्वी।
अनमोलले ओजस्वीलाई भेटेर लग्यो रे, यो कसरी सम्भव हुन सक्छ? मैले बारम्बार लिन जाँदा त्यो दिलीप सिंहले नदिनु अनि ओजस्वीले मलाई नचिन्नु, मसँग आउन नमान्नु, तर अनमोलले कसरी लान सक्छ र?
यसलाई यो घरमा पक्कै पनि दादाले नै ल्याएको हुनुपर्छ। होइन, दादाले यसलाई कहाँ भेट्नु भएछ? अब यसले मलाई बाँकी छोड्दिन। हे भगवान।
ऊ बेहोसीमा तँसँग बसेकी हुन्, मलाई राम्रोसँग थाहा छ।
ऊ पो बेहोसीमा थिए त, म त बेहोसमा थिइनँ नि।
तैँले भन्न खोजेको के?
सबै कुराको स्पष्टीकरण दिइराख्नु पर्दैन, बाँकी कुरा त आफै बुझ।
यस्तो नचाहिने दुनियाँको कुरा गरेर मलाई भड्काउन नखोज दिलीप सिंह। त्यो दिलीप सिंहले किन त्यस्तो भन्यो? त्यो दिलीप सिंह को हो? किन हाम्रो पछि लागिरहेको छ? अनि ओजस्वी उसको घरमा कसरी पुगिन्? कसले लग्यो उनलाई? यतिखेर भइसक्यो, अघि गएको मान्छे अहिलेसम्म आउँदिन त।
त नरपिचास,
अहिले आएर म तिम्रो लागि नरपिचास भएँ, कुनै दिन म पनि तिम्रो लागि प्यारो थिएँ त।
त यो के भन्दैछस्?
भएकै कुरा त भन्दैछु नि। मान्छेको मन हो, जता लग्यो त्यतै जान्छ। ढुङ्गाको जस्तो कठोर बनायो भने कठोरै हुन्छ, नौनी जस्तो बनायो भने कमलो हुन्छ। त्यति बेला तिमी मसँग बस्दा नौनी थियौ, अब अहिले अनमोलसँग जाँदा ढुङ्गा जस्ती भइछौ। सायद तिमीले मसँग बिताएका पलहरू सबै बिर्स्यौ होला, तर मैले बिर्सेको छैन। तिमीलाई त त्यो मसँग बसेको 3-4 महिना पनि कति लामो लाग्यो होला होइन? तर मलाई भने त्यो 3-4 महिना होइन, 3-4 घन्टा मात्रै लाग्यो। त्यत्रो महिना हामी सँगै बस्यौँ। यसो सोच त, तिमी एउटा केटी मान्छे, म केटा।
केही सोच्नै पर्दैन, तेरो सोच गलत होला, त गलत होलास्। मेरो सोच सही छ, म सही छु, यसमा कुनै शङ्का नै छैन।
शङ्का छ, किन छैन?
तिमी त बेहोसी थियौ, तर म त होसमा थिएँ। तिमीसँग बिताएका हरेक पलहरू मलाई याद छ। मैले त तिमीलाई याद गराइदिएको मात्रै हो। यी सबै कुराहरू पछि समयले बताउनेछ। अनि त्यो बेलामा म सबै कुराको स्पष्टीकरण दिन्छु। त्यसै बेलामा तिम्रो श्रीमानले तिमीलाई घृणा गर्यो भने म अपनाउँछु, किनकि मैले माया गरेको मान्छे हौ तिमी।
झुट, किनकि म एक विवाहित नारी हो। मेरो सिउँदो अरू कसैको हातबाट रङ्गिसकेको छ। विवाह भनेको नि जीवनमा एक पटक मात्रै हुन्छ, पटक पटक हुँदैन। त सपनामा छस्, त सपनाबाट बिउजी दिलीप सिंह। म नहुँदा तेरो जुन संसार थियो त त्यही संसारमा जा। प्लिज त तेरो संसारमा फर्के दिलीप सिंह, फर्के। मलाई मेरो संसारमा आनन्दले बाँच्न दे।
मलाई थाहा भयो ओजस्वी, तिमीले मलाई माया गर्दिनौ भनेर। तिमीलाई नदेख्दा, तिमीसँग नभेट्दा मलाई कुनै मतलब थिएन। तर जति बेलादेखि तिमी मसँग भयौ, मसँग बस्न थाल्यौ, मेरो नजिक घुमिराख्यौ नि, त्यति बेलादेखि मेरो मनले तिमीप्रति माया जगाउन थाल्यो। हाम्रो सम्बन्ध झन् नजिक झन् नजिक हुँदै गयो। तिमीले पनि मलाई माया गरे जस्तो लाग्यो, अनि मैले तिमीलाई माया गरेँ।
यो सब तेरो भ्रम हो। त भ्रमबाट निस्की, त भ्रममा छस् दिलीप सिंह, भ्रममा। अनि एउटा कुरा कान खोलेर सुन, म मेरो श्रीमान अनमोललाई बाहेक अरू कसैलाई पनि माया गर्न सक्दिनँ। ऊ मेरो भगवान हो, जिउने आधार हो, मेरो संसार हो अनि प्यारो मान्छे हो। अनि म मेरो देउता जस्तो श्रीमानलाई छोडेर तँ जस्तो पापीलाई माया गर्छु जस्तो लाग्यो? मैले तँलाई माया गर्छु भनेर त नि तैँले सपनामा पनि नसोच। आज त आइस आइस, फेरि पनि मेरो वरिपरि आउने कोसिस गरिस् र मेरो बाटो छेकिस् भने नि म जस्तो नराम्रो कोही पनि हुँदैन। अझ त मायाको कुरा गर्छस्? तेरो मुखले नि मायाको कुरा गर्न सुहाउँदैन। एकचोटि गएर आफ्नो अनुहार ऐनामा राम्रोसँग हेर, अनि त सुध्री, त तेरो संसारमा फर्की। म एक विवाहित नारी हो, मेरो पछि लागेर वरिपरि घुमेर तेरो बेकारमा किन समय बर्बाद गर्छस्?
आहा, कति मिठो चिया बनाउनु भएको हजुर जस्तै।
अँ, खुबै होला नि, कति न कहिले पनि मैले बनाएको नखानु भएको जस्तै गर्नुहुन्छ।
खाएको हो, अरू बेलाको भन्दा आज अलि छुट्टै मिठो छ नि त।
सुन्नुहोस् न, हामी यहाँ बसेर हजुरलाई दुःख त भएको छैन नि है? हामी यहाँ बसेको पनि धेरै दिन भइसक्यो।
त्यस्तो कुरा नगर्नु न। हजुर यहाँ बसेर कुनै पनि दुःख भएको छैन, बरु मलाई मन भुलाउने बाटो भएको छ। थाहा छ हजुरलाई, आजभोलि हजुरलाई एकछिन नदेख्दाखेरि यो मन कस्तो कस्तो हुन्छ।
के भन्न खोज्नु भएको?
त्यस्तो केही पनि होइन, तपाईँसँग सँगै बस्ने बानी परेछ भन्न खोजेको।
सँगै बसेपछि सँगै खाएपछि बानी त भइहाल्छ नि। मलाई पनि कता कता त्यस्तै लाग्न थालेछ।
एउटा केटी मान्छे एउटा केटा मान्छेसँग सँगै 3-4 महिना बसेकी छ भनेदेखि त्यसलाई केही सोच्दै नसोची केही भन्दै नभनी सहर्ष स्वीकार गर्ने छोरा मान्छे त नै पहिलो होलास्। मैले अहिलेसम्म तँ जस्तो छोरा मान्छे कहिले पनि देखेको थिइनँ। मायामा यति साह्रो अन्धो पनि नभन, मैले तेरै भलाइको लागि भनेको हो। मैले त यतो सोधपुछ गरेको भए हुन्थ्यो भन्न मात्रै खोजेको हो।
उसको चरित्रमाथि औँला उठाउनलाई तँलाई मानवताले दिँदैन र अरूको चरित्रमाथि त्यसरी तैँले औँला उठाउन पाउँदैनस्। ऊ बेहोसीमा तँसँग बसेकी हुन्, मलाई राम्रोसँग थाहा छ।
ऊ पो बेहोसीमा थिए त, म त बेहोसमा थिइनँ नि।
सत्ययुगमा रावणले सीतालाई अपहरण गर्न लाँदा पनि पछि रामले युद्ध जितेर फर्काएर ल्याएका थिए। तर रामले सीतालाई सहर्ष स्वीकारेनन्। सीताको अग्नि परीक्षा लिएका थिए। तर मैले ओजस्वीलाई सहर्ष स्वीकारेँ। गलत गरेँ या सही गरेँ, मैले ऊमाथि शङ्का गर्नु हुँदैन। शङ्का गर्यो भने झन् हाम्रो सम्बन्ध बिग्रिन्छ। मैले सम्बन्ध बिगार्ने होइन, मैले सम्बन्धलाई झन् सुमधुर बनाउनु पर्छ। ओजस्वीले म बाहेक अरू कसैलाई पनि माया गर्न सक्दिनँ। उसले मेरो ठाउँमा अरूलाई राख्न सक्दिनँ।
यसमा अलिकति घिउ हाल्ने अनि यसमा पनि अलिकति घिउ हाल्ने। यो ओजस्वी, यो अनमोल। अब यो दुईटै घिउमा आगो लगाइदिएपछि डढेलो लाग्छ, धुवाँ आउँछ। अनि यति गरेपछि त कसो नपुग्ला त यिनीहरूलाई? अनमोल, तेरो घमण्ड होइन, हेर्दै जा।
ओजस्वी र अनमोललाई मैले सारा ठाउँमा खोजिसकेँ, कहीँ पनि भेटिएन, न फोन नै लाग्छ। आज मैले मेरो सारा सम्पत्ति घरबार नबेचेको भए सायद यो दिन देख्न पर्दैन थियो कि, अनि आज म यसरी एक्लै पनि बस्नु पर्दैन थियो कि। जे जति भयो यो सारा गल्ती मेरो नै हो। अञ्जली पनि कहाँ छ केही थाहा छैन।
आज मसँग पस्ताउनु बाहेक अरू कुनै विकल्प नै छैन। खै के गर्ने होला मैले? दिमागमा के पनि आइरहेको छैन।
अब त म त्यो घरमा नगए पनि हुन्छ। ओजस्वी आइछे, त्यसले मलाई मार्छे। सरी,
It's okay. बाटो हेर्दा त अलि हेरेर हिँड्नुपर्छ नि।
मैले त बाटो नै हेरेर हिँडेको थिएँ, तर हजुरले बाटो होइन मोबाइल हेरेर हिँड्नु भएको छ।
मैले त मोबाइल हेरेर हिँडेको, तिमीले चाहिँ के हेरेर हिँडेकी थियौ र मसँग ठोक्यौ?
खै के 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 सोच्दै हिँडेको थिएँ, हजुरसँग ठोकेको थाहा नै भएन।
मैले त तिमीलाई यो ठाउँमा कहिले पनि देखाएको थिइनँ। के तिमी यो ठाउँमा नयाँ हो र?
हजुर, म यो ठाउँमा नयाँ नै हो।
कहाँ बस्छौ र तिमी?
म घरमा ओजस्वी आएकी छे। अब घरमा बसो भने त्यसले कतिखेर मार्ने भनी पिर। आहा, जेसुकै होस्, बरु यसलाई नि फास्लाङ फुस्लुङ पारेर योसँगै नजिक हुनुपर्छ कि क्या हो। यसो हेर्दा पनि पैसावाला जस्तै देखिन्छ। बस्ने ठाउँ कतै भएन भने भोलि यसैको घरमा गएर बस्न त हुन्छ। आफू कसरी हुन्छ बस्ने काम गर अञ्जली।
के सोचेको तिमीले?
केही पनि सोचेको होइन,
मैले सोधेको प्रश्नको जवाफ त दिएनौ नि।
म यता तल बस्छु।
ए
मलाई त लाग्छ केही कुरा हुनकै लागि हामीलाई भगवान्ले नै भेटाइदिनु भएको जस्तो। सुन्नुहोस् न, यसो गरौँ न, हाम्रो भेटघाट नहुनु भइहाल्यो, चिनजान पनि राम्रोसँग गरौँला। सुन्नुहोस् न, हजुरलाई अप्ठ्यारो लाग्दैन भने हामी फेसबुकमा साथी बनाऊँ न है।
हुन्छ, फेसबुकमा साथी बन्दैमा के हुन्छ र?
यसो हजुर कहिलेकाहीँ मेरो घर नै आउनुहोस्, म कहिलेकाहीँ हजुर घर आउँछु, हुँदैन र? हजुरको फेसबुकमा नाम के छ भन्नुहोस् त?
दिलीप सिंह जबरा हो।
मैले हजुरलाई एड गरेको छु, एक्सेप्ट गर्नु है।
हुन्छ, म घर गएर फेसबुक खोलेर एक्सेप्ट गर्छु ल।
हस्।
ओजस्वी, तिमीलाई सधैँभरि यसरी अँगालोमा राखिरहन पाऊँ। यसरी अँगालोमा राख्दाखेरि कति आनन्द आइरहेछ मलाई।
अनमोल, सुन्नु न, बाबा मामु घर बेचेर कहाँ जानुभएको होला है? कोही पनि कन्ट्याक्टमा हुनुहुन्न, फोन गर्दा पनि फोनै लाग्दैन। फेरि बाबाले यस्तो त नगर्नु पर्ने। यो घरमा हामी कतिन्जेल बस्ने, के भनेर बस्ने?
त्यही त भनेको, बाबाले यस्तो किन गर्नुभयो थाहै छैन। अब यसरी अर्का घरमा कतिन्जेल बस्ने हामी? कुनै न कुनै दिन त केही न केही भनिहाल्छ। उनीहरूले केही भन्नुभन्दा अगाडि नै हामीले सोच्नुपर्छ।
ल अब धेरै नसोच्नुहोस्, हजुरलाई नि गाह्रो हुन्छ, सुत्नुहोस्।
भाउजू, तपाईँ कतै यो सपना त होइन?
यो सपना होइन, विपना नै हो। अनि मलाई यहाँ देखेर अचम्म लाग्यो होला होइन? तपाईँले त सोच्नुभयो होला म मरेँ भनेर, तर म मरेकी छैन, जिउँदैछु।
भाउजू, मलाई त पहिले नै थाहा थियो तपाईँ जिउँदै हुनुहुन्छ भनेर।
कसरी थाहा थियो? हँ, कसरी थाहा थियो? त्यो बेला त मलाई मारेर फ्याँकिदिएका थियौ, मेरो नाम निशानै मेटाएका थियौ। मेरो त्यति राम्रो घर परिवार सबै बर्बाद बनायो। तपाईँ पनि एउटी नारी अनि म पनि एउटी नारी। एउटी नारीको पीडा त अर्की नारीले बुझ्नुपर्ने होइन र? साथ सपोर्ट गर्नुपर्ने होइन र? त्यो सब तपाईँले गरेर के पाउनुभयो? के का लागि गर्नुभयो नानी? अरूलाई मारेर एकछिन त खुसी मिल्ला, तर ढिलो चाँडो हो नानी। त्यसको सजाय माथिबाट भगवान्ले आफै दिनुहुन्छ र भोग्नु पनि पर्छ।
भाउजू, मलाई माफ गरिदिनुहोस्। त्यो सब मैले गरेको होइन, अर्काको लैलैमा आएर गरेको हो। तर मलाई अहिले आएर पछुतो भइसक्यो। मैले मेरो गल्ती स्वीकारिसकेँ भाउजू। अबदेखि म कहिले कसैलाई नराम्रो गर्ने छैन भाउजू, अनि नराम्रो सोच्ने पनि छैन। भाउजू, तपाईँले अघि एउटा कुरा ठिक भन्नुभयो, सजाय ढिलो चाँडो हो, भोग्नुपर्छ। तर मैले भोगिसकेँ। म नि पापी हुँ, अपराधी हुँ भाउजू। त्यो बेला मेरो बुद्धि बिग्रियो भाउजू। हजुरले मलाई जे सजाय दिनुहुन्छ दिनुहोस्, म भोग्न तयार छु, तर मलाई बिन्ती छ, माफ गरिदिनुहोस्।
तपाईँले मलाई जस्तो नराम्रो व्यवहार गरे पनि, आफ्नो नसोचे पनि, तर मैले तपाईँलाई कहिले पनि नराम्रो सोचिनँ, कहिले पनि पराई सोचिनँ। तपाईँहरूसँग मेरो रगतको नाता नभए पनि सम्बन्धको नाता छ। नन्द भनेको छोरी समान हुन्छन् अनि भाउजू भनेको आमा समान। आफ्नो कर्तव्य पुरा गरेर यो छरपष्ट भएको परिवारलाई बनाएर हाँसी खुसी मिलेर बस्नुहुन्छ कि पहिलाकै बाटो रोज्नुहुन्छ? तपाईँ आफै सोच्नुहोस् नानी, एकचोटि राम्रोसँग सोच्नुहोस्। तपाईँले मलाई जस्तो व्यवहार गर्नुभयो, मैले पनि तपाईँलाई त्यस्तै व्यवहार गरेँ भने तपाईँ र ममा के फरक भयो र?
त्यसो भए हजुरले मलाई माफ गर्नुभयो भाउजू।
अनमोल र ओजस्वी पनि कहाँ छन् केही थाहा छैन। अनमोल र ओजस्वीलाई सबैतिर खोजिसकेँ, कहीँ भेटिनँ। कहाँ छन् होला उनीहरू? अह, अब म यसरी बसेर हुँदैन। त्यो दिलीप सिंहलाई दिएको घर आजसम्म मेरै नाममा छ, म त्यहीँ गएर बस्छु। मैले त्यस्तो बिना दुःख गरेर कमाएको सम्पत्ति म त्यसलाई त्यत्तिकै दिन्छु र त्यसले जतिसुकै धम्की दिए पनि जतिसुकै ठुल्ठुलो कुरा गरे पनि म डराउनेवाला छैन। यसरी म बाहिर मात्रै कति दिन बस्ने? फेरि सीता पनि विदेशबाट चाँडै नै आउँदैछ। यदि उसले घर यसरी किन बेचेर हिँडेको भनेर प्रश्न गरे भने मैले के जवाब दिने? म त्यो दिलीप सिंहको घरमा गएर बस्नै पर्छ। हेरौँ न त्यसले के गर्दो रहेछ।
ल, आज त कति चाँडै उठ्नु भएछ, नत्र भने त सधैँ उठाउनु पर्थ्यो। फ्रेस हुनलाई वासरुम जानुभयो होला, कफी खान आउनु भनेर बोलाउन आएको, यहीँ ल्याइदिनु पर्यो। अहिलेसम्म बेडरुममा आउनुभएको रहेन रहेछ। यतिखेरसम्म वासरुममा के गर्दै हुनुहुन्छ उहाँ? अनमोल यहाँ पनि हुनुहुन्न। म त बिहानै उठेर यो वासरुममा आउनुभएको होला भन्ठानेको थिएँ त, कहाँ चाहिँ जानुभएछ त? माथि छतमा पो हुनुहुन्छ कि? अनमोल, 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 यहाँ पनि हुनुहुन्न। कहाँ चाहिँ जानुभयो होला त? सबैतिर खोजिसके।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अनि मलाई धेरैजनाले भन्नुभएको छ र मलाई म्यासेज पनि आउँछ, अहिले ओजस्वी सिरियल किन आउँदैन, बन्द भएको हो भन्नुभएको छ। बन्द भएको छैन, म बिजी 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 भएर चाहिँ मैले हप्तै पछि एपिसोड हजुरहरू सामु ल्याउन सकेको छुइनँ। त्यसको लागि चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो